मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई लिएर विभिन्न क्षेत्रका व्यक्तिहरूले आआफ्नो विचार बाहिर ल्याएका छन्। तिनैमध्ये केही विज्ञहरूको भनाइलाई आज हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। पहिलो विचार युवराज घिमिरे, वरिष्ठ पत्रकार। भारतले सार्वजनिक रूपमा हिजो बोलेन, तर हाम्रो प्रधानमन्त्रीले बोले। किनकि भारतलाई बोल्न सहज थिएन। भारत त सधैँ यति चाहन्थ्यो, उसले त ऊ अनेक मुद्दामा अवसर पाउँदा अगाडि आइरहन्छ। अहिले ठाउँ पायो, त्यो ठाउँ हाम्रा प्रधानमन्त्रीले दिनुभयो। मलाई अचम्म लाग्छ कि नेपालका नेता प्रधानमन्त्री भएपछि भारत जानै पर्ने कर्मकाण्डी प्रवृत्ति कहिले हटेन। 12 बुँदे सम्झौतादेखि यिनीहरूले सबै कुरा लगेर उतै सुम्पिएका हुन्। नेपालका प्रधानमन्त्रीहरूले यो हीन भावना कहिल्यै नत्याग्ने भए नेपालको संसदले मात्र प्रधानमन्त्री बनाएर नपुग्ने, आफू प्रधानमन्त्री भएको छापा लगाइदियो भनेर अनर अफ वार लिन भारत नै पुग्नुपर्ने भयो। यो हाम्रो संस्कृतिको हीनता हो। त्यस्तै अर्का विज्ञ भरत दाहाल, लेखक। भारत सधैँ केही न केही कुरा लिएर नेपाललाई अस्थिर परिरहन्छन्। जहाँ संविधान संशोधनको विषय नेपालका लागि होइन, भारतीय पक्षका लागि ल्याइएको हो। यसका लागि पहिले नै भारत र अहिलेका सत्तासीन दलहरूबीच सम्झौता भएको थियो भन्ने प्रमाण सिधै प्रधानमन्त्री देउवाले पेश गरे। पहिले नै संविधान संशोधन गर्ने बाचा गरेको थिए, सकिन, दुई तिहाई पुगेन, अब पुर्याउँछु भनेका हुन् देउवाले। देशको लागि योभन्दा ठुलो अपमान के हुन सक्छ? के नेपाल सार्वभौम सत्ता सम्पन्न देश होइन? भीमार्जुन आचार्य, संविधानविद। नेपालको नेतृत्व र सरकारको योभन्दा कायर र लाचारीपना अरू केही पनि हुन सक्दैन। छिमेकीको साथ र सहयोग चाहिन्छ, तर चाहिने नाममा देशको सार्वभौमिकता लगेर बेच्ने कुरा कदापि हुन सक्दैन। प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्री मोदीका सामु खुल्लम खुल्ला रूपमा जे जे बोले त्यो घोर आपत्तिजनक छ। त्यस्तै साध्य बहादुर भण्डारी, विश्लेषक। प्रधानमन्त्री देउवाले संयुक्त पत्रकार सम्मेलनमा बोलेको कुराले पहिलो त संविधान संशोधन तराईमा बस्ने नेपाली जनताको एजेन्डा नभएर भारतीय तराईका अङ्गीकृत मार्फत उठाउन लागि र काङ्ग्रेस माओवादीबाट अनुमोदन गराई अगाडि बढाइएको भारतको एजेन्डा थियो भन्ने कुरा प्रश्न पारेको छ। अर्को फेरि पनि त्यही मुद्दा सफल बनाउने भनेर उसैको आँगनमा गएर कसम खानु भनेको नेपाललाई फेरि पनि मातृका प्रसादको पालामा नेहरू हुँदा बुझाए जस्तै नेपालका सबै मामिला भारतलाई बुझाउने त्यही काल फर्कियो नेपालमा। त्यस्तै द्वारिकानाथ ढुङ्गेल, पूर्व सचिव। प्रधानमन्त्री देउवाले मेरो जागिर जोगाइदेऊ, म तिमीले जे भन्छौ त्यही माग्छु भन्ने कुरा सबैले देख्ने गरी सुनाए। हुन त 12 बुँदे सम्झौताबाट नै यिनले उसैका हातमा देश सुम्पिएका छन् अनि उसैको आदेश नमानेर के गरौँ? 1 to 1 वार्तामा के भयो भन्ने कुरा भएन। तर एसटी मुनिले ट्विट गरेका छन्, आशा गरौँ त्यो वार्तामा हिन्दू राज्यको कुरा भएन। मलाई लाग्छ भारतले देउवालाई तेरो कुरा म हेरौँला, तर खबरदार दोक्लामा मेरो पक्षमा बोलिनस् भनेका होलान्। देउवाले संविधान संशोधन गर्छु भन्ने कुरा मात्र होइन, अर्को खतरनाक कुरा पनि पत्रकार सम्मेलनमा गरेका छन्। त्यो के रहेछ? सुरक्षाको कुरा। दुवै देशको सुरक्षाको कुरा अभिन्न रूपले जोडिएको भन्नु घुमाउरो भाषामा भारतको सुरक्षा छाताभित्र रहन्छ भन्नु हो। चक्रपथ.com का लागि बिनु पोखरेलले गरेको कुराकानीमा आधारित।